यो केही रियल इस्टेट कम्पनीहरूले जग्गा किने, घर बनाए, तर बिक्री गर्न पाइरहेको छैन हदबन्दीको कारणले गर्दाखेरि। त्यसलाई खोलाउने विषयमा धेरै पहल पनि भइसकेको थियो र अन्तिम अन्तिम अवस्थामा आएर केही कारणले अड्केको हुनाले यसलाई चाँडैभन्दा चाँडै यदि खोलेको खण्डमा ती 5-7वटा जुन रियल इस्टेट व्यवसायहरू छन् आज एकदम अप्ठ्यारोमा परेका छन्, उनीहरूले पनि एउटा निकासा पाउँछ भन्ने कुरा मैले लिएको छु। र अर्को कुरा जरुरी कुरा मैले भन्नुपर्ने, जस्तो यहाँ कतिपय उद्योगहरू आज चल्न सकिरहेको छैन, बन्द भएको अवस्था छ र जग्गा चाहिँ के छ भन्दाखेरि उसले अब 11 बिघा भन्दा बढी जग्गा लिएर त्यो उद्योग सञ्चालन गर्नुपर्ने थियो र आज त्यो हदबन्दीमा पऱ्यो, न त्यो जग्गा बिक्री गर्न सक्छ न उद्योग सञ्चालन गर्न सकिरहेको छ।
एकदम त्यस्तै छ।
त्यसले गर्दाखेरि उद्देश्य परिवर्तन भएको
ठ्याक्कै आइरहेको मोबाइल सबै फोटो निकालेर बिर्सिहाल्यो।
खण्डमा त्यस्ता उद्योगमा नयाँ उद्योग सञ्चालन गरेर रोजगारीको पनि अवस्था सिर्जना हुन्छ, विदेशमा गएका दाजुभाइ दिदीबहिनीलाई पनि रोजगार दिन सकिन्छ र त्यसले सम्पूर्ण कुरालाई माथि उकास्न सकिन्छ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु।
नेपाली आँखा भन्छ।
र अर्को कुरा इन जेनरल कुरा गर्दाखेरि जस्तो अब अहिले ब्याङ्कहरूको कुरा गर्नुपर्दाखेरि अब आजको अवस्थामा यदि यो करिब कमसेकम 2 वर्षको लागि ब्याङ्कहरूले यो अवस्थालाई मध्यनजर राखेर बेस रेटमा 0.5% मात्र प्रिमियम लिइदिनु हो भने धेरै ठुलो राहत पुग्नेछ सबैजनालाई। आज कुनै कुनै ब्याङ्कले 5% पनि प्रिमियम लिएको अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ अर्थ मन्त्रालयबाट हामीले राष्ट्र ब्याङ्कलाई पनि अवगत गराइसक्यौँ, यसलाई पनि अर्थमन्त्रीज्यूले अलिकति यसलाई अगाडि बढाउनु हुनेछ भन्ने हामीले लिएको छु। अर्को कुरा अघि यो जुन कुरा आयो, जुन यो इन्कम सोर्सको जुन अहिले ठुलो आज हामीसँग ग्राहकहरू छन्, घर किन्ने मान्छेहरू छन्, अपार्टमेन्ट किन्ने मान्छेहरू छन्, तर इन्कम सोर्स जस्टिफाई नभएको कारणले गर्दाखेरि किन्न सकिरहेको छैन। ब्याङ्कमा अहिले इन्कम सोर्स जस्टिफाई गर्नुपर्छ, 170% उसको इन्कम हुनुपर्छ।
त्यो तिन च्यानलको पैसा पाइयो। हाम्रो कुरा हुँदैन, अभिलेखीकरण
त्यसले गर्दाखेरि यसलाई चाहिँ अब पनि अब अहिलेको समयलाई मध्यनजर राखेर केही समयलाई पुरानो जे अवस्थामा थियो ब्याङ्कले नै प्रमाणित गरेको आय स्रोतलाई नै मानिदिएर यदि अहिले केही वर्षको लागि त्यसलाई हल्ट गरेको खण्डमा अहिले इमिडिएट यो 2, 3, 4 वर्षमा यो सबै उस्किन्छ।
त्यो गरिदिनु धेरै राम्रो।
यो दुई चारवटा कुरालाई सहज गर्ने हो भने सम्पूर्ण व्यवसायहरू माथि आउँछन्, सबै आफ्नो भरको रियल इस्टेटहरू बिक्री हुन्छ। र यसमा अर्को एउटा बाटो के हुनसक्छ भने जस्तो अब यदि यो साँच्चैकै समस्या भयो आय स्रोतको हो भने जुन अहिले इएमआई छ, जसले घर जग्गा किन्न चाहन्छन् उसलाई 30 वर्षको इएमआईमा बिक्री गर्ने र पहिलो 5 वर्षमा चाहिँ जति इन्ट्रेस्ट छ त्यसको 5% मात्र, 50% मात्र इन्ट्रेस्ट लिने। त्यो हुँदाखेरि अहिले लोन टु भ्याल्यु 70% छ, त्यसको चाहिँ त्यो बढेर 95%सम्म पुग्न सक्छ। तर त्यसपछिको 5 वर्षमा 100% इन्ट्रेस्ट लिने, त्यसपछिको रहेको रिमेनिङ 20 वर्षमा चाहिँ इएमआई चार्ज गर्ने। त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरूको यो 10 वर्षमा इन्कम पनि बढिसकेको हुन्छ, त्यो जस्टिफाई पनि गर्न सक्ने हुन्छ। यी सब कुराहरूले गर्दाखेरि त्यो व्यापारहरूमा चाहिँ अलिक सहज हुन्छ भन्ने।